आज दिनांक 19.01.2020 को दिन लाब्दा मंग्पू समष्टि अन्तर्गत रम्बी बिचकमान 24/103 बुथको गोजमुमोको बुथ कमिटी गठन गरियो। उक्त बुथ कमिटी सभाको सभापति गाउँकै बुजुर्ग श्रीमान डीएन मुखियाको सभापतित्वमा गरियो भने सभा सञ्चालन लाब्दा मंग्पू समष्टि युवा मोर्चा प्रवक्ता श्रीमान बिभोर तामाङले गरेका थिए। उक्त सभालाई सम्बोधन गर्ने क्रममा गोजमुमो केन्द्रीय समितिको प्रवक्ता श्री अनित खातीद्वारा बुथ कमिटी गठनको औचित्य साथै युवा मोर्चाको भूमिकामाथि विश्लेषण गर्नुभयो भने समष्टि अध्यक्ष श्री दिव्य बम्जनले युवाहरू संगठनको मेरुदण्ड भएको कारण युवाहरू अघि आएर संगठनलाई बलियो बनाउने आह्वान गर्नुभयो। नवगठित समिति यस प्रकारले सर्व समितिद्वारा चयन गरियो। सभापति श्री पूरन ठकुरी, उपसभापति श्री सुरेन्द्र तामाङ, सचिव श्री पूरन राई, सहसचिव श्री पासांग तामाङ्ग, प्रवक्ता आशिष ठकुरी, लेखा परीक्षक दिपलाल राई, कोषाध्यक्ष विकास राई, प्रमुख सल्लाहकार श्री रवि राई, पूरन तामाङ, बिरबल राई, उमेश ठकुरी, अशेस राई, रिनेस राई, सुबास तामाङ्ग, दर्शन राई, विजय ठकुरी, केवल ठकुरी, रुपेश तामाङ्ग चुनिएको छन्। बुथ कमिटी गठनको चुनाव अधिकारी श्री रवि राईले सम्पूर्ण नवनिर्मित समितिलाई शुभकामना गरे र उक्त सभामा लाब्दा मंग्पू समष्टि सहसचिव श्रीमान सुजन राई, लेखा परीक्षक श्री नयन शर्माको विशेष उपस्थिति रहेका थिए।